समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। पार्टीको केन्द्रीय समिति बैठक माघ 15 गतेसम्मका लागि सार्ने नेकपा सचिवालय बैठकको निर्णय। राष्ट्रिय सभाको निर्वाचनका लागि तयारी गर्नुपर्ने भएकाले केन्द्रीय समिति बैठकको मिति सारिएको जानकारी। उपयुक्त पात्रलाई पार्टीले सभामुखको उम्मेद्वार बनाउने नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। सभामुख उम्मेद्वार चयन गर्दा पूर्व एमाले र पूर्व माओवादी नभनी नेकपाको सर्वाधिक उपयुक्त पात्र चयन गरिने श्रेष्ठको दावी। उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएपछि मात्र पार्टीले सभामुखमा उम्मेदवारी दिन पाउने भएकाले उपसभामुखले सहज रूपमा राजीनामा गर्ने श्रेष्ठको विश्वास। ज्येष्ठ नागरिक सम्बन्धी ऐन पहिलो संशोधन विधेयक 2076 महिला तथा सामाजिक समितिबाट पारित। कुल आम्दानीको 10% रकम आमा बाबुको खातामा जम्मा गर्नुपर्ने प्रावधान हटाइयो। विधेयक सर्वसम्मतिमा पारित गरिएको समितिद्वारा जानकारी। 10% रकम जम्मा गर्नुपर्ने प्रावधान हटाइए पनि ज्येष्ठ नागरिकको जीवनयापनमा समस्या देखिए आवश्यक रकम सन्तानबाट लिए स्थानीय तहले उपलब्ध गराउन सक्ने व्यवस्था। ज्येष्ठ नागरिकको हकवालाको आर्थिक आम्दानी वा हैसियत अनुसार निश्चित रकम मासिक रूपमा ज्येष्ठ नागरिकहरूको खातामा जम्मा गराउन सक्ने प्रावधान। भारतले आफ्नो भूराजनीतिक नक्सामा समेटेको नेपाली भूभाग नेपालकै भएको नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। विवाद सुल्झ्याउनु पर्नेमा नेता नेपालको जोड। भारतले छिमेकीको मन जित्ने गरी सम्बन्ध स्थापित गर्नुपर्ने नेपालको भनाई। नेपाल भारतको असल छिमेकी रहेकाले असहज परिस्थिति ननिम्त्याउन आग्रह। नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न सबैको सहयोग र सहकार्य आवश्यक रहेको भनाई। कर्मचारी व्यवस्थापन हुन नसक्दा कर्णालीमा 2% भन्दा कम बजेट खर्च भएको नेकपाका नेता दीननाथ शर्माको भनाई। सामान्य प्रशासन मन्त्रालयले समयमा कर्मचारी व्यवस्था र ऐन नियम बनाउन नसक्दा खर्चको अवस्था न्यून देखिएको नेता शर्माको भनाई। स्थानीय तहहरूमा बजेट कम खर्च हुनुको कारण कर्मचारीको अभाव मात्रै नभएको सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाको दावी। बजेट विधि अनुसार विनियोजन नभएको, आवधिक योजना स्थानीय तहहरूले नबनाएरै काम गरेकाले कम खर्च भएको कोइरालाको तर्क। संसदीय सुनवाई समितिद्वारा लक्ष्मी बहादुर निरालाको नाम न्याय परिषद सदस्यमा सर्वसम्मतिले अनुमोदन। समितिले निराला विरुद्ध 10 दिने उजुरी आह्वान गर्दा कुनै पनि उजुरी नपरेपछि सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय भएको समितिद्वारा जानकारी। निरालाले समितिबाट अनुमोदन हुनुअघि छलफलमा निष्ठापूर्वकका साथ काम गर्ने जनाउनु भएको थियो प्रतिबद्धता। जीवनको उत्तरार्धमा कुनै दायाँ बायाँ गर्नुपर्ने आवश्यकता नरहेकोले आफूमाथि गरिएको विश्वासलाई गुम्न नदिने निरालाको दावी। माघ 9 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि उम्मेद्वारहरूद्वारा मनोनयन दर्ता। दलका उम्मेद्वारहरूले सबै प्रदेशको राजधानीमा रहेको निर्वाचन आयोगको कार्यालयमा गराएका हुन् मनोनयन दर्ता। काठमाडौँमा सत्तारूढ नेकपा, प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस र नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारद्वारा मनोनयन दर्ता। नेपाली सेनाद्वारा महोत्तरी जिल्लामा हालसम्मकै बृहत निशुल्क स्वास्थ्य शिविर सम्पन्न। स्वास्थ्य मन्त्रालयको आर्थिक सहयोगमा महोत्तरी जिल्लामा 34,172 बिरामीहरूले निशुल्क स्वास्थ्य सेवा प्राप्त गरेको नेपाली सेनाद्वारा जानकारी। मङ्सिर 27 गतेबाट पुस 7 गतेसम्म सञ्चालन भएको शिविरमा 329को जटिल शल्यक्रियासहित निशुल्क औषधि वितरण। शल्यक्रियापछि लाग्ने औषधि सेनाले नै उपलब्ध गराएको र हेरचाह भने जिल्ला अस्पतालले गरिरहेको जानकारी। निशुल्क स्वास्थ्य शिविर आगामी दिनमा पश्चिम र सुदूरपश्चिमका ग्रामीण भेगमा प्राथमिकताका आधारमा सञ्चालन गर्ने सेनाको भनाई। बाँकेको कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकामा सञ्चालित लघुवित्तले जनताको दैनिकीमा सहजता प्रदान गर्दै लघुवित्तले जनताको घर घरमा गई नाफामूलक सेवा दिनुका साथै ठूलो धितोको समेत आवश्यकता नपर्ने भएकाले सर्वसाधारण लघुवित्ततर्फ आकर्षित। लघुवित्त मार्फत कारोबार गर्दा सहज हुँदै आएको स्थानीयको अनुभव। लघुवित्तहरूले स्थानीयको दैनिक खाँचो टार्ने मात्र नभई व्यावसायिक रूपमा अगाडि बढ्नुपर्ने स्थानीय तहको भनाई। डडेलधुराका किसानहरू मौसम परिवर्तनसँगै तरकारी खेतीमा जलवायु अनुकूल कृषि प्रविधि अपनाउँदै। डडेलधुराको भागेश्वर गाउँपालिकाका किसानहरू सङ्गठित भई जलवायु अनुकूल कृषि प्रविधि सिकाइ केन्द्र मार्फत तरकारी बालीमा विभिन्न प्रविधिको प्रयोग गर्दै।
कृषकहरूद्वारा विषादी हटाएर आफैले उत्पादन गरेको मलको प्रयोग गरी विषादी मुक्त तरकारी उत्पादन गर्दै। परम्परागत कृषि बालीले उत्पादन कम हुनुका साथै परिवारका लागि वर्षभरि खाना समेत नपुग्ने भएपछि तरकारी खेती सुरु गरिएको कृषकहरूको भनाई। किसानहरूलाई जलवायु अनुकूलित प्रविधि सिकाएर मानव स्वास्थ्यका साथै जीविकोपार्जनमा टेवा पुगेको सहयोगी संस्थाको ठहर। राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश 1बाट 3 जना सदस्यका लागि 9 जनाको उम्मेदवारी। 2 वर्ष कार्यकाल पूरा गरेर रिक्त हुन लागेका 19 सदस्यमध्ये 18 पद निर्वाचनबाट, 1 पद सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित भएर पदपूर्ति हुने। प्रदेश 1बाट 1 जना महिला, 1 जना दलित र 1 जना अन्यबाट निर्वाचित हुनुपर्ने अवस्था। प्रदेश 1बाट राष्ट्रिय सभाका लागि समाजवादी पार्टीद्वारा पनि उम्मेदवारी। भोजपुरको हतुवागढी गाउँपालिकामा रहेको नेपाल टेलिकमको टावरमा विद्युत नहुँदा समस्या। वैकल्पिक सौर्य ऊर्जाबाट सञ्चालन भएको टावरमा पावरको समस्या हुँदा स्थानीय सञ्चार सुविधाबाट वञ्चित। नेपाल टेलिकमले मात्रै काम गर्ने भएपछि बिग्रिँदा निकै समस्या हुने स्थानीयको गुनासो। सञ्चारबाट कोही नागरिक पनि वञ्चित हुन नहुने भन्दै लघु जलविद्युत आयोजनासँग कुराकानी गरी टावरमा विद्युतको व्यवस्था गर्ने स्थानीय तहको भनाई। पुस 22 गते नेपाल निर्यात परिषदले चौथो निर्यात दिवस 2076 मनाउने। निर्यात व्यवसायीको समस्या, व्यावसायिक ऐक्यबद्धता र आयातमुखी बजारलाई निर्यातमुखी बनाउने दिवसको उद्देश्य। गत हप्ताको अन्त्यबाट नेपालमा दैनिक रूपमा सुनको मूल्यले नयाँ रेकर्ड बनाउँदै तोलामा 1000 रुपैयाँले बढेर आइतबार छापावाला सुन प्रति तोला 75,500 रुपैयाँमा किनबेच। नेपाली बजारमा यो मूल्य हालसम्मकै उच्च भएको नेपाल सुनचाँदी व्यवसायी सङ्घको भनाई। 10 करोड रुपैयाँको ट्रेजरी बिल जारी गर्ने नेपाल राष्ट्र ब्याङ्कको तयारी। 91 दिनको लागि जारी गर्न लागेको ट्रेजरी बिलका लागि सोमबार दिउँसो 2 बजे बोलकोबल हुने। ट्रेजरी बिलको निष्कासन भने पुस 22 गते गरिने र 2076 साल चैत 25 गते परिपक्व हुने। सबै वर्गका ब्याङ्क तथा वित्तीय संस्था, सङ्गठित संस्था तथा सर्वसाधारण नागरिक समेत ट्रेजरी बिलको बोलकोबलमा सहभागी हुन सक्ने राष्ट्र ब्याङ्कको भनाई। साताको पहिलो दिन आज शेयर बजार परिसूचक नेप्सेले मारेको छ छलाङ। नेप्से 16.09 अङ्कले बढेर 1182.31 अङ्कमा। क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.51 अङ्कले बढेर 255.69 अङ्कमा। आज वाणिज्य ब्याङ्क समूहको परिसूचक नै 16.74 अङ्कले बढ्यो भने जीवन बिमा कम्पनीको सूचक करिब 84 अङ्कले बढ्यो। 173 कम्पनीको कारोबार भएको बजारमा 20,82,718 किता सेयर किनबेच हुँदा 71 करोड 23 लाख रुपैयाँ बराबरको कारोबार। वर्षासँगै परेको हिमपातले इलामको सन्दकपुर पुगेका पर्यटकलाई समस्या। घुम्नको लागि सन्दकपुर पुगेका अधिकांश पर्यटक यातायात सञ्चालन नहुँदा सन्दकपुरमै रोकिए। शुक्रबारदेखि लगातार हिमपात भएपछि सन्दकपुर, जौबारी, टङ्लु, कालपोखरी, छिन्टापुल लगायतका क्षेत्रमा अत्याधिक चिसो। नेपालमा बसेर अवैध गतिविधि गरिरहेको आरोपमा पक्राउ गरिएका 122 जना चिनिया नागरिक 1000 रुपैयाँ जरिवाना तिरेर छुटे। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जरिवाना तिरेर छुट्न आदेश दिएसँगै पक्राउ परेका चिनिया नागरिकलाई अध्यागमन विभाग बुझाइयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, महानगरीय अपराध अनुसन्धान महाशाखा र काठमाडौँ प्रहरी परिसर टेकुले पुस 7 गते संयुक्त अपरेसन चलाएर गरेको थियो पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुन र हिरासहित 2 जना भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारतीय नागरिक मोहम्मद मेदिन र कोटाकुद किझा किथिल। दुबईबाट नेपाल आएका उनीहरूको साथबाट 579 ग्राम सुन र 222 ग्राम हिरा भएको हो बरामद। भारतीय रुपैयाँ 2000 दरको 3 थान नक्कली नोटसहित वीरगञ्जका रियाज देवान पक्राउ। कृषि विकास ब्याङ्कको क्रेडिट सेल ह्याकिङ प्रकरणमा ह्याकिङ गरेको 1 करोड रुपैयाँ सहित फरार रहेका मोरङका दीपक नेपाल पक्राउ। कर्तव्य जान मुद्दामा 10 वर्ष कैद सजाय ठहर भई फरार रहेका पर्साका दरोगा मिया धुनिया पक्राउ। जबरजस्ती करणी मुद्दामा 6 वर्ष 11 महिना 15 दिन कैद सजाय ठहर भई फरार रहेका पर्साका दिनेश प्रसाद शाह कानु पक्राउ। हेटौँडा नेवरपानीबाट 21 किलो लागु औषध गाँजासहित धनुषाका अशोक कुमार यादव समेत 2 जना पक्राउ। किर्तिपुरमा जिमालाल यादवको निर्माणाधीन घरबाट फलामको डन्डी चोरी गर्दै गरेको अवस्थामा ललितपुरका विनोद विश्वकर्मा पक्राउ।
7 डोबाटोको सरिबा गर्ल्स होस्टेल बस्ने पर्साकी जोनित चौहानको बाथरुममा गिजरमा नुहाउने क्रममा बेहोस भएर मृत्यु। रुकुम पश्चिममा लु 1 त 9590 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा दलबहादुर विकको मृत्यु, 20 जना घाइते। झापामा भारतीय नम्बरको ट्रकले मे 1 ह 4919 नम्बरको अटो रिक्सालाई ठक्कर दिँदा हरि भुजेल र सुरज शाहको मृत्यु। म्याग्दीको निलगिरी हाइड्रोपावरमा डम्परले भिरमा माटो फाल्दै गर्दा करिब 50 मिटर तर पल्टिँदा भगवन्त कुमार चौधरीको मृत्यु। बाँकेमा भे 1 त 3230 नम्बरको ट्र्याक्टरको ठक्करले 5 वर्षीय काला कुशबन्दियाको मृत्यु। काठमाडौँ नरेफाटमा नरेश श्रेष्ठको धराने सेकुवा कर्नरमा आगलागी हुँदा करिब 2 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हराएका 21 मोटरसाइकल फेला पारी सम्बन्धित मोटरसाइकल धनीलाई लगायो जिम्मा। इराकका 52 ठाउँमा आक्रमण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अमेरिकी सम्पत्ति या मानिस कोहीलाई आक्रमण गर्न खोजे झन छिट्टै आक्रमण गर्ने ट्रम्पको दावी। 52 क्षेत्र इरानले केही वर्ष पहिले नियन्त्रणमा लिएका आफ्ना नागरिकहरूको प्रतिनिधित्व हुने गरी सूचीकृत गरिएको ट्रम्पको भनाई। 52 क्षेत्र भने कुन कुन हुन् भनेर नखुलाए पनि इरान र उसको संस्कृतिका लागि ती स्थान महत्त्वपूर्ण रहेको जिकिर। लिबियाको राजधानी त्रिपोली स्थित सैनिक विद्यालयमा भएको हवाई आक्रमणमा 28 विद्यार्थीको मृत्यु। आक्रमणबाट अन्य 18 जना घाइते भएको सुरक्षा अधिकारीहरूद्वारा जानकारी। कोलम्बियाको तटीय सहर केप स्थित निर्माणाधीन भवन भत्किँदा 36को मृत्यु, 23 जना घाइते। गेस्ट हाउसका लागि बनाइँदै गरेको भवन भत्कियो, मृत्यु हुने सबै कामदार र तिनका परिवार। मनमोहन मेमोरियल क्रिकेट कपमा आर्मीको विजयी सुरुवात, एपीएफ 108 रनले पराजित। इनरुवा रङ्गशालामा आर्मीले दिएको 282 रनको लक्ष्य पछ्याएको एपीएफ 39 ओभर 3 बलमा अल आउट हुँदै 173 रनमा समेटियो। सुनसरीमा जारी मनमोहन मेमोरियल एमएम कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका कुशल मल्लको पहिलो शतक। कुशलले 53 बलमा 12 छक्का र 5 चौकासहित बनाए 100 रन। कुशल 63 बलमा 111 रन बनाएर प्रदीप सिंह ऐरीको बलमा आउट। देशको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला पुनर्निर्माण भएको एक महिना नबित्दै भिआइपी प्यारामिडको ठिक माथिबाट पानी चुहियो। 13औं दक्षिण एसियाली खेलकुदका लागि सरकारले करिब 4 करोडको लगानीमा हालेको थियो छानो। प्यारामिडमा जडान गरिएको फ्याब्रिकबाट पानी चुहिन थालेपछि भिआइपी तर्फका कुर्सी र बिछ्याइएको कार्पेट भिज्यो। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।